Hello everyone, Nepal online स्कुलमा हजुरहरूलाई स्वागत छ। आज म क्लास 10 को च्याप्टर 3 ट्रेड भन्ने च्याप्टर हजुरहरूलाई पढाउन गइरहेको छु। सो सुरु गरौँ है त। सो ट्रेड भन्नाले के बुझिन्छ त है, अब हामी त्यो बुझ्न गइरहेको छौँ। सो what is trade है, what is trade? Trade भनेको के हो त? ल अब हामी हेरौँ है त। Process or act of buying or selling the goods and services with a motive of earning profit. के भन्छ त? ट्रेड भनेको चाहिँ के हो त? Act of buying and selling the goods. Trade भनेको चाहिँ बाइङ र गुड्सहरू किन्ने र बेच्ने र त्यसबाट प्रफिट कमाउने हिसाबको बिजनेसलाई चाहिँ हामीले ट्रेड भन्छौँ है। ट्रेडले चाहिँ सामान किन्ने, बेच्ने र पैसा प्रफिट कमाउने भन्ने कुरालाई चाहिँ ट्रेड भन्छ। के छ त हाम्रो अर्को? Trade is one of the most important thing that you need to take as a serious content है। अब ट्रेड है, ट्रेड हाम्रो नर्मली हामीले जहाँ हेर्दा पनि ट्रेड देखेकै हुन्छौँ है। जस्तै हामी आफै सामानहरू किनिरहेको हुन्छौँ होइन, सामानहरू किनिरहेको हुन्छौँ, सामानहरू बेचिरहेको हुन्छौँ होइन। त्यो किनेको बेचेको कुराबाट चाहिँ हामीले प्रफिट कमाउन सक्छौँ नि होइन, प्रफिट कमाउन सक्छौँ। त्यस्तो कुरालाई चाहिँ ट्रेड भन्छ। र ट्रेड चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो हाम्रो डेली लाइफमा। हामीले जति पनि गुड्सहरू हामीले किनेको हुन्छौँ होइन, जति पनि कुराहरू हामीले कन्ज्युम गरेको हुन्छौँ as a customer, as a buyer होइन, एज अ सेलर होइन। अब हामीले बेच्यौँ भने हामी सेलर भयौँ, हामी किन्यौँ भने हामी बायर भयौँ। यो कुराहरू चाहिँ हाम्रो डे टु डे एक्टिभिटिजमा भइरहेको हुन्छ ट्रेड है। अब अर्को के भन्छ त? Trade keeps the relation between producer and consumer. Producer र कन्ज्युमर। नर्मली प्रोड्युसर र कन्ज्युमर भनेको चाहिँ के हो भने, प्रोड्युसर भनेको चाहिँ सामान बनाउने है, सामान बनाउने, र कन्ज्युमर भनेको चाहिँ किन्ने है। कन्ज्युमर भनेको चाहिँ किन्ने, जसले किनेर चाहिँ त्यो सामानको प्रयोग गर्छ, त्यो सामान युटिलाइज गर्छ हो, त्यसलाई चाहिँ हामीले कन्ज्युमर भन्छौँ। र प्रोड्युसरलाई चाहिँ सामान बनाउने मान्छेलाई चाहिँ, मान्छे भन्दा नि सामान बनाउने ठाउँलाई चाहिँ हामीले प्रोड्युसर अथवा प्रोडक्सन भन्छौँ। अर्को पोइन्ट के छ त? Place where trade happens is called a market. Market भनेको त हामी सबैलाई थाहा नै छ। मार्केटमा हामी धेरै जान्छौँ होइन। मार्केटमा हामी नर्मली के गर्न जान्छौँ त? हामी आफ्नो डे टु डे लाइफमा हुने हामीलाई चाहिने मेटेरियल्सहरू, हामीलाई चाहिने गुड्सहरू किन्न जान्छौँ मार्केटमा। नर्मली हामी हाम्रो घरलाई चाहिने बेसी के हुन्छ त? हाम्रो अब नर्मल्ली हाम्रो तरकारीहरू हुन्छ होइन। हामीलाई चाहिने हरेक चिजहरू चाहिँ हामी मार्केटमा जान्छौँ। मार्केटमा चाहिँ ट्रेड है, trade happens as a is called a market place होइन। त्यो मार्केटमा के भइरहेको हुन्छ त? यहाँ मैले अघि कुरा गरेको थिएँ नि, बाइङ हुन्छ, सेलिङ हुन्छ। मार्केटमा त न हामी किन्छौँ, बेच्छौँ होइन। मार्केटको मान्छे, पसलको मान्छेले बेच्छ, हामी किन्छौँ हो। त्यो प्रोसेसलाई नै हामीले के भनेको थियौँ त? ट्रेड भनेको थियौँ हो। त्यो ट्रेड हुने ठाउँ, त्यो ट्रेड हुने प्लेसलाई चाहिँ अब के भनियो त? मार्केट भनियो होइन त? हो, यो हाम्रो ट्रेड भनेको चाहिँ नर्मली यस्तो कन्सेप्ट हो है। ट्रेड भनेको चाहिँ अब हाम्रो नर्मली हाम्रो घरमा होइन, घरमा भन्दा नि हाम्रो लोकालिटी, हाम्रो कम्युनिटीमा हुन्छ। अनि यो ट्रेडको चाहिँ एकदमै ब्रोड कन्सेप्ट है, हाई कन्सेप्ट पनि छ, जुन चाहिँ हामी पछाडि पढ्न गइरहेको छौँ है। अब हामी अर्को नेक्स्ट गरौँ। के छ त हाम्रो types of trade? Types of ट्रेडमा के छ हाम्रो? सुरुमा होम ट्रेड छ। होम ट्रेड भनेको चाहिँ कस्तो हो त है? म नर्मली सानो कुरा भन्छु। होम ट्रेड भनेको चाहिँ कस्तो हो भने, हाम्रो एउटा हाम्रो कन्ट्री हुन्छ, हाम्रो आफ्नो देश हुन्छ नि होइन। त्यो देशभित्र चाहिँ जति पनि सेल्स भइरहेको हुन्छ, जति पनि पर्चेस भइरहेको हुन्छ होइन, किनबेच भनौँ न, किन्ने बेच्ने कामहरू, हरेक सामानहरू चाहिँ किन्ने बेच्ने काम हुन्छ होइन। नर्मली हामी पसलमा जान्छौँ, लुगा किन्न जानु पऱ्यो भने हामी त्यो लुगा किन्छौँ होइन। त्यो लुगा किनेर हाम्रो त्यो लुगा बेच्ने मान्छेले पनि अरू कतैबाट किनेर लिएर आएको हुन्छ होइन। त्यो बायर सेलरको चाहिँ हाम्रो डे टु डे एक्टिभिटिज भइरहेको हुन्छ नि। त्यो day to day activities buyer र सेलरको हुने काम चाहिँ कुनै पनि कन्ट्री, सेम कन्ट्री, त्यो कन्ट्रीभित्र, त्यो कन्ट्रीको बाउन्ड्रीभित्र मात्रै त्यो ट्रेडको त्यस्तो एक्टिभिटिजहरू भयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त? होम ट्रेड भनेर भन्छौँ। नर्मली होम ट्रेड भनेको के भयो त? होम भनेको, होम भन्ने बित्तिकै हामीले के बुझ्यौँ त? सेम कन्ट्री, सेम कन्ट्रीको बाउन्ड्रीभित्र, बाहिर जान पाएन होइन, सेम कन्ट्रीको बाउन्ड्रीभित्र हुने ट्रेड, बाइङ एन्ड सेलिङको प्रोसेसलाई चाहिँ, भित्र हुने बाइङ एन्ड सेलिङ प्रोसेसलाई चाहिँ के भन्छौँ त? होम ट्रेड भनेर भन्छौँ है त। अब यसमा नर्मली एउटा इक्जाम्पल छ, हेरौँ है। For example, buying and selling goods between Kathmandu and Butwal is called as a home trade. के भन्छ त? अब काठमाडौँ बुटवल भनेको हाम्रो सेम कन्ट्रीभित्र पऱ्यो नि, हाम्रो सेम कन्ट्रीभित्र पऱ्यो, हाम्रो छुट्टै डिस्ट्रिक्ट भयो तर सेम कन्ट्रीभित्र पऱ्यो नि होइन। हो, यस्तोलाई चाहिँ हामीले होम ट्रेड भन्छौँ है। काठमाडौँबाट बुटवल, बुटवलबाट काठमाडौँ, अब अथवा बुटवलबाट अन्त कहीँ हुन सक्यो, तर के हुनु पऱ्यो त? सेम कन्ट्री अथवा बाउन्ड्रीभित्र त्यो ट्रेडको एक्टिभिटिज, त्यो बाइङ एन्ड सेलिङको एक्टिभिटिज हुनु पऱ्यो। त्यस्तोलाई चाहिँ हामीले होम ट्रेड भन्छौँ। र होम ट्रेडभित्र पनि अर्को टाइप्स अफ ट्रेड छ है। होम ट्रेडभित्र पनि अर्को टाइप्स छ जुन चाहिँ हामी अब कुरा गर्न गइरहेको छौँ। अब होलसेल ट्रेड है, एउटा छ होलसेल ट्रेड, अर्को छ रिटेल ट्रेड। यो चाहिँ हाम्रो होम ट्रेडभित्र है। होलसेल ट्रेड भनेको के हो त अब है? Wholesale trade is act of buying and selling the goods and services by the mediator who buys it from the producer is called wholesale trade. भनेको के बुझियो त? कन्फ्युज भएर छैन, म बुझाउँछु है त हजुरहरूलाई। नर्मल्ली हामी मार्केट हुन्छ एउटा, यो मार्केटमा चाहिँ लुगा पसल छ, यो लुगा पसल छ, यो हामी र हामी लुगा पसलमा जान्छौँ र लुगा किन्न जान्छौँ नि, अनि यो पसलको मान्छेले हामीलाई लुगा बेच्छ है, हामी किन्न जान्छौँ र उसले बेच्छ। तर यहाँ लुगा चाहिँ कहाँबाट आइरहेछ त? यो क्लोथ चाहिँ कहाँबाट आइरहेछ त? यहाँ यो क्लोथ बनाउने पनि कुनै ठाउँ त छ नि, कुनै अर्गनाइजेसन त छ नि होइन। यो क्लोथ बनाउने पनि कुनै अर्गनाइजेसन छ नि यहाँ XYZ। त्यो XYZलाई चाहिँ हामीले प्रोड्युसर भन्छौँ क्या। यो कपडा बनाउने ठाउँ चाहिँ कुनै हुन्छ नि, यो पसलले त हामीलाई बेच्यो नि त, तर बेच्ने ठाउँमा पनि त अन्त कहीँबाट आइरहेको हुन्छ होइन, बनाउने ठाउँबाट आइरहेको हुन्छ। त्यो बनाउने ठाउँलाई चाहिँ हामीले प्रोड्युसर भन्छौँ र हामीले किन्ने हामी कन्ज्युमर हो होइन, कस्टमर हो हामी, कस्टमर। र यो बिचको पसलको मान्छे चाहिँ को हो त? मिडिएटर, जसलाई हामीले के भन्न सक्यौँ त अब यहाँ होलसेल ट्रेड, होलसेलर भन्न सक्यौँ। होलसेलर हो किन? होलसेलर भयो। हो, होलसेलरको काम चाहिँ के रहेछ त? एज अ मिडिएटर काम गर्ने। एज अ मिडिएटर काम गर्ने भनेको कस्तो त? प्रोड्युसरबाट सामान ल्याउने अनि आफ्नो पसलमा राख्ने र आफ्नो पसलबाट कस्टमरहरूलाई बेच्ने भनेको यो मिडिएटर भयो। हो, होलसेल ट्रेड भनेको त्यस्तो हो है त। र अर्को छ हाम्रो रिटेल ट्रेड। अब रिटेल ट्रेड भनेको कस्तो हो हेरौँ है। The act of buying goods from wholesaler and selling to the final consumer. ल, पोइन्ट आएन यहाँ, ठ्याक्क पोइन्ट निस्क्यो नि। के भन्यो त? बाइङ गुड्स फ्रम होलसेलर। यो मिडिएटर भनेको के रहेछ अघि? होलसेलर रहेछ। यो होलसेलरले पनि कसलाई बेच्दो रहेछ त? रिटेलरलाई बेच्दो रहेछ। रिटेलर भन्छौँ है हामी, रिटेलरलाई बेच्दो रहेछ। अनि त्यो रिटेलरले चाहिँ लास्टमा फाइनल कन्ज्युमर। अब हामीले होलसेल भन्ने बित्तिकै हामीले यहाँ पहिला होलसेलबाट कन्ज्युमर भनेको थियौँ, कस्टमर भनेको थियौँ नि। यो कस्टमर चाहिँ अब यहाँ को रहेछ त? रिटेल रहेछ कि। रिटेल चाहिँ यसको कस्टमर भयो, रिटेलर भन्छौँ हामी। रिटेलर चाहिँ को रहेछ त? होलसेलरको रिटेल कस्टमर चाहिँ रिटेलर रहेछ। अब रिटेलरको कस्टमर चाहिँ को भयो त? लास्टमा फाइनल कन्ज्युमर। फाइनल कन्ज्युमर भनेको हामी, जस्तै म यहाँ अहिले मैले हामी भनेको थियौँ नि, हो यसलाई चाहिँ हामीले अब होलसेलरको कस्टमरलाई रिटेलर र लास्टमा फाइनल कन्ज्युमर, लास्टमा चाहिँ हामीले किन्यौँ गुड्स होइन। हो, यस्तो कन्सेप्टलाई चाहिँ हामीले रिटेल ट्रेड भन्छौँ है त। नेक्स्ट के छ त हाम्रो? Procedures of home trade. अब प्रोसिड्युर्स भनेको के हो त? तरिका। प्रोसिड्युर्स भनेको के हो त? तरिका। अब होम ट्रेड गर्ने तरिका चाहिँ के हो त है, त्यो कुरा चाहिँ हामी हेरौँ है। इन्क्वायरी अबाउट the goods. सुरुमा त हामीले गुड्सको इन्क्वायरी गर्नु पर्यो है। इन्क्वायरीमा हाम्रो के के पर्छ त? इन्क्वायरीमा हाम्रो नर्मली अब गुड्स कस्तो छ, कसरी आउँछ, त्यो गुड्सले चाहिँ हामीलाई के बेनिफिट गर्छ हैन, के काम दिन्छ, त्यस्तो कुराहरू चाहिँ हाम्रो इन्क्वायरी अबाउट the goods भयो है। अब सप्लाई अफ कोटेसन, कोटेसन भनेको चाहिँ के हो त? स्याम्पल। अब मैले अघि लुगा पसलको इक्जाम्पल दिएको थिएँ है। लुगा पसलमा जाँदाखेरि चाहिँ हामी के हेर्छौँ त? सुरुमा त्यो लुगाको चाहिँ स्याम्पल हेर्छौँ नि, क्वालिटी कस्तो छ हैन, अब काहीँ केही भएको छ कि हो, त्यस्तो कुरा चाहिँ हामीले एउटा स्याम्पल हेर्छौँ नि। स्याम्पल हेरेपछि मात्रै हामी किन्छौँ नि सामानहरू हैन। सुरुमा स्याम्पल नहेरिकन हामीले अब सिधै गुड्सहरू किन्न थाल्यौँ भने त त्यो गुड्स ड्यामेज पनि हुनसक्छ हैन। हो, त्यही भएर हामीले एउटा स्याम्पल लिन्छौँ, त्यो स्याम्पलबाट चाहिँ हामीले अब प्रेडिक्ट गर्छौँ कि अब अरू सामानहरू चाहिँ राम्रो छ भनेर प्रेडिक्ट गर्छौँ। त्यो चाहिँ सप्लाई यो भयो। अब अर्को छ हाम्रो अर्डर लेटर। अब हामीले यो प्रोसेस सबै कम्प्लिट गरिसकेपछि हामी अर्डर गर्छौँ नि। अर्डर गर्दाखेरि हामीले मलाई यो गुड्स चाहियो भनेर एउटा लेटर लेख्छौँ। नर्मली एउटा स्टेटमेन्ट हुन्छ, त्यो स्टेटमेन्ट तयार पार्छौँ। त्यो स्टेटमेन्टमा चाहिँ मलाई यो गुड्स चाहियो भनेर हामीले एउटा अर्डर गरेको हुन्छौँ, त्यसलाई चाहिँ हामीले अर्डर लेटर भन्छौँ। अर्को छ हाम्रो लेटर अफ एक्नोलेजमेन्ट। अब हामीले यो लेटर अर्डर गरिसकेपछि हामीलाई एक्नोलेज हुनु पर्यो नि हैन। अब लेटर हामीले लेख्यौँ, अर्डर लेटर लेखेर पठायौँ, त्यसपछि त हामीलाई एक्नोलेज हुनु पर्यो नि, एक्नोलेजमेन्ट लेटर अर्को आउनु पर्यो नि हैन। हो, त्यसलाई चाहिँ हामीले लेटर अफ एक्नोलेज भन्छौँ। अब कलेक्सन अफ गुड्स, सबै प्रोसेस यो माथिको सबै प्रोसेस फलो भइसकेपछि, एचिभ भइसकेपछि अब हाम्रो गुड्सहरू कलेक्सन हुन्छ हैन। हामीले अब हाम्रो बाइङ गर्ने सेलिङ गर्ने प्रोसेसमा चाहिँ अब हाम्रो गुड्सहरू चाहिँ कलेक्ट हुन्छ। त्यसपछि हाम्रो गुड्स कलेक्ट भइसकेपछि प्याकिङ हुन्छ। हाम्रो गुड्स अब धेरै गुड्सहरू हुनसक्छ यहाँ, त्यसलाई हामीले धेरै तरिकाबाट प्याकिङ गर्छौँ। नर्मली हाम्रो एउटा पसलमा, एउटा सानो सपमा, त्यो सपमा चाहिँ धेरै सामानहरू आइरहेको हुन्छ, गुड्सहरू आइरहेको हुन्छ। त्यसमा हाम्रो नुडल्स हुनसक्यो, जस्तो इक्जाम्पल नुडल्स हुनसक्यो होइन, नुडल्स, अब अरू कुराहरू अरू धेरै बिस्किट्सहरू हुनसक्यो। त्यो बिस्किट्सहरू चाहिँ बाइन्ड भएर आएको हुन्छ नि त होइन, एउटा बक्समा बाइन्ड भएर आएको हुन्छ नि, हो, त्यसलाई हामीले प्याकिङ अफ गुड्स भन्छौँ है त। अर्को लास्टमा हाम्रो के छ त? Carriage of goods. Carriage भनेको चाहिँ के हो त? क्यारेज भन्ने बित्तिकै के बुझियो त? क्यारी। अब यो सबै बाइन्ड गरियो होइन, सबै एउटा बक्समा राखियो, बक्समा राखिसकेपछि त अब त्यसलाई त क्यारी गरेर आफ्नो डेस्टिनेसनमा आफ्नो फाइनल कस्टमरसम्म पुऱ्याउनु पऱ्यो नि, हो, त्यसको लागि चाहिँ हामीले अब यो पोइन्टले क्यारेज अफ गुड्सले चाहिँ हामीलाई यो बक्सको अब यो गुड्सहरूलाई चाहिँ यसले क्यारी गरेर कस्टमर इन्डसम्म पुऱ्याउँछ भन्ने बुझियो। अब हाम्रो documents used in home trade. अब डकुमेन्ट्सहरू चाहिँ के के चाहियो त होइन, सबै कुराहरू फुलफिल गर्नु पऱ्यो नि हाम्रो अफिसियल होइन, हाम्रो एउटा फर्मल वे होइन, हामीले गुड्सहरू सेल गर्दा बाई गर्दा होइन एउटा फर्मल डकुमेन्टहरू चाहिँ तयार पार्नुपर्छ। त्यस्तो कुराहरू चाहिँ अब यहाँ छ। सुरुमा हाम्रो डकुमेन्ट्समा के हुने भयो त? लेटर अफ इन्क्वायरी है। इन्क्वायरी हामीले सुरुमा अघि इन्क्वायरी गरेको थियौँ नि, गुड्सको क्वालिटी कस्तो हुन्छ के हुन्छ भनेर हामीले इन्क्वायरी गरेको थियौँ। त्यस्तो इन्क्वायरी गर्दाखेरि चाहिँ हाम्रो एउटा लेटर तयार पार्यौँ। हो, यो चाहिँ डकुमेन्ट्सहरू चाहिँ यसरी तयार हुन्छ। अर्को छ हाम्रो letters of reply to inquiry. अब इन्क्वायरी अघि गरिसकेपछि त्यसको रिप्लाई त हुनु पऱ्यो नि होइन। जस्तै तपाईँले अब एउटा सामान हेर्नुभयो, त्यो सामानको चाहिँ क्वालिटी अलिकति लेस छ भन्यो भने त्यो लेस भएको क्वालिटीको त उनीहरू अब बायर अथवा सेलरले चाहिँ नर्मली सेलरले चाहिँ रिप्लाई गर्नु पऱ्यो। अब गुड्सहरू क्वालिटी लेस छ भने हामी अब अर्को प्रोभाइड गर्छौँ होइन, हजुरलाई अर्को फेसिलिटी प्रोभाइड गर्छौँ भन्ने हुन्छ होइन। त्यस्तो भयो। अर्डर लेटर भइहाल्यो, हामीले अघि कुरा गरेकै छौँ होइन। रिसिप्ट अफ गुड्स, रिसिप्ट चाहियो हामीलाई। हामीले अर्डर गऱ्यौँ, हामीले सबै अमाउन्टहरू पे गऱ्यौँ, लास्टमा हामीलाई एउटा रिसिप्ट होइन, रिसिप्ट अथवा बिल। अब हामीले कुन आधारमा हामीले पे गऱ्यौँ त होइन, त्यो चाहिँ हामीलाई एउटा एभिडेन्सको रूपमा पनि रिसिप्ट अथवा बिल अफ गुड्स भयो। अब हाम्रो इन्भोइस छ, हाम्रो बिल भनेको त अब रिसिप्ट, नर्मली रिसिप्ट बिल भन्छ, इन्भोइस पनि भन्छ। इन्भोइस भनेको चाहिँ यसलाई पनि बिल नै भन्छ होइन, हो बिल नै भन्छ। इन्भोइसमा चाहिँ हाम्रो सबै एक्नोलेजमेन्टहरू, एक्नोलेज लेटरहरू सबै इन्भोइसमा हुन्छ।
है त। नेक्स्ट, अब टर्म्स एन्ड कन्डिसन्स हैन, टर्म्स एन्ड कन्डिसन्स। अब हामीले धेरै एउटा गुड्स किन्दाखेरि हामीले धेरै सोच्नुपर्ने हुन्छ, किनकि हाम्रो अब ठुलो अर्गनाइजेसन हुन्छ, त्यो ठुलो अर्गनाइजेसनमा हामीले अब प्रोड्युसरबाट गुड्सहरू ल्याउनुपर्छ अनि फाइनल कस्टमर्समा पुऱ्याउनुपर्छ। कस्टमर्समा पुऱ्याउँदाखेरि हामीले धेरै कुराहरूको ध्यान गर्नुपर्ने हुन्छ होइन, धेरै कुराको ध्यान दिनुपर्ने हुन्छ। क्वालिटी लेस भयो भने हाम्रो कस्टमर्स अब घट्न सक्छ होइन, बिजनेसमा धेरै अब लसहरू हुनसक्छ। त्यसको लागि चाहिँ हामीले टर्म्स एन्ड कन्डिसन चाहिँ फुलफिल गर्नुपर्छ। सुरुमा हाम्रो टर्म्स एन्ड कन्डिसनमा के के रहेछ त? टाइप्स अफ गुड्स है, गुड्स चाहिँ कस्तो टाइप्सको हो भनेर हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। सेकेन्डमा हाम्रो क्वान्टिटी अफ गुड्स होइन, गुड्सको क्वान्टिटी चाहिँ कति हो त, यसको म्याक्सिमम कभरेज चाहिँ कति हो त, त्यो गुड्स कति गुड्स चाहिँ हामीले अर्डर गरेको हो, कति गुड्स चाहिँ हामीलाई आयो त भन्ने कुरा चाहिँ क्वान्टिटी अफ गुड्सले भन्छ। टर्म्स अफ पेमेन्ट, पेमेन्ट चाहिँ कस्तो टर्म्स अफ पेमेन्ट चाहिँ अब कस्तो तरिकाको पेमेन्ट चाहिँ हामीले गर्ने हो त है त, कस्तो तरिकाबाट हामीले पेमेन्ट गर्ने हो भन्ने कुरा चाहिँ टर्म्स अफ पेमेन्टले हामीलाई आइडेन्टिफाई गर्छ। अब हाम्रो टर्म्स अफ इन्सुरेन्स छ। अब गुड्सहरू सबै ल्याइयो, अब केही गरी गुड्स ड्यामेज भयो भने त हाम्रो इन्सुरेन्स भनेको चाहिँ गुड्सहरू हामीले किन्यौँ तर गुड्सहरू ड्यामेज परेको छ होइन, अब अथवा हाम्रो गोदाम, हाम्रो एउटा फ्याक्ट्री अथवा स्टोर हाउसमा हामीले गुड्स ल्याएर राख्यौँ तर त्यो गुड्सहरू चाहिँ पछि हाम्रो ड्यामेज हुँदै गयो भने हामीले त सुरुमा एउटा इन्सुरेन्स भन्ने गरेको हुन्छौँ नि है, इन्सुरेन्स गरेको हुन्छौँ। सो इन्सुरेन्सले चाहिँ हामीलाई के हेल्प गर्छ त, हाम्रो केही गरी हाम्रो गुड्सहरू ड्यामेज भयो भने इन्सुरेन्सले चाहिँ हामीलाई फाइनेन्सियल्ली सपोर्ट गर्छ हो। यस्तो कन्सेप्टलाई चाहिँ हामीले टाइप्स अफ इन्सुरेन्स भन्यौँ है त। अर्को छ हाम्रो means and modes of payment. Payment कस्तो तरिकाबाट गर्ने, अघि यहाँ टर्म्स अफ पेमेन्ट पनि भयो है, डिस्काउन्ट भयो। डिस्काउन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो है कुनै पनि बिजनेसमा। अब गुड्सहरू बाइङ सेलिङ हुँदाखेरि डिस्काउन्ट, कस्टमरले चाहिँ जहिले पनि हाम्रो डिस्काउन्टको कुरा हुन्छ। डिस्काउन्ट भनेको चाहिँ एकदमै चाहिने कुरा हो हाम्रो यो बिजनेसमा, किनभने डिस्काउन्ट भनेको चाहिँ हाम्रो कस्टमरलाई चाहिँ एकदमै डिस्काउन्ट भनेपछि चाहिँ एउटा ठुलो इम्प्याक्ट पर्छ। त्यो डिस्काउन्टले चाहिँ धेरै मोटिभेट पनि हुन्छ र धेरै इम्प्याक्ट पनि पर्छ हो। त्यो चाहिँ डिस्काउन्टको कन्सेप्ट भयो। अब हाम्रो के छ, फरेन ट्रेड। फरेन ट्रेड भनेको फरेन भन्ने बित्तिकै के भयो त, फरेनलाई चाहिँ हामीले इन्टरनेसनल पनि भन्न सक्यौँ, इन्टरनेसनल है। अब यहाँ हेरौँ है त हाम्रो के छ। Foreign trade is the process of buying and selling the goods and services inside and even outside the country boundary है। के भन्छ त, process of buying and selling the goods भन्छ, inside and even outside the country boundary. के भन्छ त, कुनै एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा हामीले बाइङ एन्ड सेलिङ प्रोसेस गऱ्यौँ भने चाहिँ यस्तो प्रोसेसलाई चाहिँ फरेन ट्रेड भन्छ भनेर यो पोइन्टले हामीलाई भन्छ है। अब नर्मल्ली हामीले हाम्रो एउटा कन्ट्री, हाम्रो फरेन ट्रेड भनेको चाहिँ मल्टिनेसनल कम्पनीहरू हुन्छ होइन। फरेन ट्रेडमा चाहिँ मल्टिनेसनल कम्पनीहरू हुन्छ। सो एउटा कम्पनीको हेड अफिस एउटा कन्ट्रीमा छ भने, एउटा मल्टिनेसनल कम्पनीको एउटा कन्ट्रीमा छ भने त्यसको सब ब्रान्चहरू चाहिँ अरू धेरै कन्ट्रीहरूमा हुन सक्यो क्या, सब ब्रान्चहरू अरू कन्ट्रीहरूमा हुन सक्यो हो। यस्तो कन्सेप्टलाई चाहिँ हामीले फरेन ट्रेड भन्छौँ। अर्को पोइन्टले के भन्छ त हामीलाई, it helps for the international transactions. के भन्यो, इन्टरनेसनल ट्रान्जेक्सन्स भन्यो। भनेपछि के बुझ्नु पर्यो त, एउटा कन्ट्रीबाट अर्को कन्ट्री अथवा दुई वा दुईभन्दा बढी कन्ट्रीबाट ट्रान्जेक्सन। ट्रान्जेक्सन भनेको के हो त, बाइङ गर्ने सेलिङ गर्ने प्रोसेसको त्यो एउटा जुन फ्लो हुन्छ, एउटा फाइनेन्सियल स्टेटमेन्ट हुन्छ, त्यसलाई चाहिँ हामीले ट्रान्जेक्सन भन्छौँ होइन। Between business holders and country to country. Business holders भनेको त अब धेरै कन्ट्रीमा हुन्छन् होइन। मैले अघि भने एउटा हेड अफिस हुन्छ, त्यसको सब ब्रान्चहरू चाहिँ डिफ्रेन्ट कन्ट्रीमा हुन्छ होइन।
बिजनेस होल्डर्स भनेको चाहिँ बाइङ र सेलिङ गर्ने होइन। उनीहरूले अब सेलिङ गर्छन्, त्यो चाहिँ प्रफिट अर्न गर्नको लागि, त्यो मोटिभमा चाहिँ प्रफिट अर्न गर्नको लागि चाहिँ यस्तो कुरा फरेन ट्रेडहरूको कन्सेप्ट भइरहेको हुन्छ। नेक्स्ट छ हाम्रो procedures of foreign trade. Procedures भनेको तरिका होइन, फरेन ट्रेडको है। अब के छ त सुरुमा इन्क्वायरी लेटर। इन्क्वायरी लेटर भनेको के हो त? इन्क्वायरी गर्ने के, इन्क्वायरी गर्ने, पहिल्यै डिटेल सर्वे गर्ने, डिटेल सर्वे गर्ने र एउटा स्टेटमेन्ट तयार पार्ने, त्यसलाई हामीले के भन्छौँ त? इन्क्वायरी लेटर भन्छौँ है। अर्को छ हाम्रो reply to the inquiry or quotation. जस्तै हामीले इन्क्वायरी गऱ्यौँ र एउटा स्टेटमेन्ट तयार गऱ्यौँ है, स्टेटमेन्टलाई नर्मली इन्क्वायरी लेटर भन्यो र इन्क्वायरी लेटर बनाइसकेपछि चाहिँ त्यसलाई हामीले रिप्लाई गर्नु पऱ्यो। त्यो इन्क्वायरी लेटरमा चाहिँ हाम्रो के के अब के के यहाँ कन्टेन्टहरू हाम्रो प्लेस्ड भएको छ त, हामीले तयार पारेको छौँ, त्यसलाई चाहिँ रिप्लाई गर्नु पऱ्यो है। अर्को छ हाम्रो प्लेसमेन्ट अर्डर। प्लेसमेन्ट अर्डर भनेको चाहिँ कस्तो त भने कुन ठाउँमा कुन अर्डर आइरहेको छ त, कुन ठाउँबाट चाहिँ अर्डर आइरहेको छ र त्यो अर्डर गरेको ठाउँमा कुन गुड्सहरू चाहिँ सप्लाई गर्ने भन्ने कुरा चाहिँ प्लेसमेन्ट अर्डरले भन्छ है। अर्को छ हाम्रो लेटर अफ एक्नोलेजमेन्ट। अब यो प्रोसेसहरू भइसकेपछि एक्नोलेज गर्नु पऱ्यो नि है। Letter of acknowledgement, acknowledgement letter चाहिँ एक्नोलेजमेन्ट लेटर हुन्छ। अरू पोइन्टहरू के के छ त हाम्रो लेटर अफ क्रेडिट छ, अब क्रेडिट फेसिलिटीहरू छ, इन्भोइसिङ the goods छ है, इन्भोइस गुड्सको इन्भोइसहरू तयार पार्ने, delivery of goods and bill of lading है, यो छ, डेलिभरी अफ गुड्स छ, गुड्सहरूलाई डेलिभर गर्ने है। अर्को छ हाम्रो रिसिप्ट अफ गुड्स होइन, गुड्सहरू सबै रिसिप्ट पायो भनेर एउटा एक्नोलेजमेन्ट पठाउने है। यस्तो कुराहरू हाम्रो प्रोसिड्युर्समा पर्छ, प्रोसिड्युर्स अफ फरेन ट्रेड है त। अब हाम्रो फरेन ट्रेडमा युज हुने डकुमेन्ट्सको बारेमा हेरौँ है। फरेन ट्रेडमा युज हुने डकुमेन्ट्सको बारेमा, डकुमेन्ट्समा के हुने भयो त एउटा इन्क्वायरी लेटर, अर्को छ हाम्रो reply to inquiry, purchase order, invoice होइन, bill of lading, receipt of goods है। इन्क्वायरी लेटर छ, इन्क्वायरी लेटरको हामीले अगाडि पनि कुरा गऱ्यौँ होइन। इन्क्वायरी हुन्छ र इन्क्वायरी गरिसकेपछि स्टेटमेन्ट तयार हुन्छ, त्यसलाई हामीले इन्क्वायरी लेटर भन्यौँ। रिप्लाई टु इन्क्वायरी, यो स्टेटमेन्टलाई रिप्लाई, पर्चेज अर्डर होइन। अब पर्चेज अर्डर भनेको के हो त? हामीले पर्चेज गर्दाखेरि पर्चेज अर्डर गर्दाखेरि तयार पार्ने हाम्रो एउटा स्टेटमेन्टलाई पर्चेज अर्डर भनियो होइन। यो कन्सेप्ट हो, यो डकुमेन्ट्सको कन्सेप्टहरू चाहिँ हाम्रो फरेन ट्रेडमा युज हुन्छ। अर्को छ हाम्रो terms and conditions of foreign trade. Terms and conditions of foreign trade. अब टर्म्स एन्ड कन्डिसन्स फुलफिल गर्नु पर्यो होइन। कुनै पनि ट्रेडिङ एक्टिभिटिज गर्दा होइन, बाइङ एन्ड सेलिङ एक्टिभिटिज गर्दाखेरि चाहिँ धेरै कुराहरू हामीले कन्सिडर गर्नुपर्ने हुन्छ, टर्म्स एन्ड कन्डिसन्स हुन्छ, त्यसलाई फुलफिल गर्नुपर्ने हुन्छ, त्यसलाई एग्री गर्नुपर्ने हुन्छ होइन। अर्को सुरुमा हाम्रो के छ, types of goods, quantity of goods, insurance, means and mediums of payment होइन, means and mediums of transport. अब टाइप्स अफ गुड्स भनेको कस्तो थरीको गुड्स हो, कस्तो तरिकाको गुड्स हो होइन। क्वान्टिटी अफ गुड्स भनेको कति कति अमाउन्टको गुड्स हो होइन, कति क्वान्टिटीको गुड्स हो। इन्सुरेन्स भनेको इन्सुरेन्स हुन्छ कि टर्म्स एन्ड कन्डिसन्समा इन्सुरेन्स गर्नुपर्ने हुन्छ कि हुँदैन, कम्पलसरी अथवा नन कम्पलसरी होइन। अर्को छ हाम्रो means and mediums of payment होइन, कस्तो कस्तो तरिकाबाट हामीले पेमेन्ट गर्ने त्यो कुराहरू छ। अर्को छ हाम्रो means and mediums of transport होइन, कस्तो कस्तो तरिकाबाट चाहिँ हामीले त्यो गुड्सहरूलाई क्यारी गर्ने। हाम्रो मिन्स एन्ड मिडियम्स अफ ट्रान्सपोर्टमा चाहिँ नर्मली के हुन्छ त, हाम्रो एउटा एयरवेज हुन्छ, अर्को सी एक्सपोर्ट हुन्छ, सी ट्रान्सपोर्ट हुन्छ होइन।
यस्तो कुराहरू भइरहेको। अर्को हाम्रो ल्यान्ड ट्रान्सपोर्ट हुन्छ हैन। यस्तो कुराहरू चाहिँ मिन्स एन्ड मिडियम्स अफ पेमेन्टमा आउँछ। अब नेक्स्ट टपिक हाम्रो के छ त? डब्लुटिओ। डब्लुटिओ भनेको के हो त? वर्ल्ड ट्रेड अर्गनाइजेसन है। डब्लुटिओको फुल फर्म के हो त? World trade organisation. यसको काम चाहिँ के हो त? अब डब्लुटिओले काम चाहिँ के गर्छ त भन्ने कुरामा हामी जाउँ। यहाँ हामीले यो पोइन्टबाट अब हेरौँ है। डब्लुटिओ is an organisation, यो एउटा अर्गनाइजेसन हो which is establish to simplify the problems. के गर्छ त यसले? प्रब्लम्सहरूलाई सिम्प्लिफाई गर्छ। That rise है, that rise कहाँ हुन्छ त? त्यो प्रब्लम्सहरू चाहिँ कहाँ आउँछ त? In the process of trading the goods internationally, internationally अथवा नेसनल्ली नै भनौँ हैन। अब गुड्सहरू बाइङ सेलिङ हुने प्रोसेसमा कुनै पनि अब प्रब्लम्सहरू राइज हुन्छ भने हैन, त्यो कम्पनीहरू चाहिँ रजिस्टर गरेको हुन्छ, अब वर्ल्ड ट्रेड अर्गनाइजेसनको मेम्बरसिपमा छ भने चाहिँ त्यो बाइङ एन्ड सेलिङ हुने प्रोसेसमा आउने प्रब्लम्सहरूलाई चाहिँ म्यानेज गर्ने, अर्गनाइज गर्ने, त्यो प्रब्लम्सलाई सल्भ गरिदिने हैन, त्यो त्यहाँ आउने कन्फ्लिक्टहरूलाई सल्भ गरिदिने काम चाहिँ डब्लुटिओ अर्गनाइजेसनले गर्छ। यो डब्लुटिओको एउटा फङ्सन्स चाहिँ, एउटा काम गर्ने स्पेसिफिकेसन चाहिँ यो हो। अर्को छ हाम्रो it is the platform है। डब्लुटिओ भनेको चाहिँ प्लेटफर्म हो on which trade relations among countries evolve through collective debate, negotiation and adjudication है। अब के भन्छ त? कलेक्टिभ डिबेट हैन, छुट्टै कन्ट्रिजहरू, छुट्टै बिजनेस होल्डर्सहरूको एउटा कलेक्टिभ डिबेटलाई चाहिँ एउटा डिबेट हैन, एउटा त्यो ओपिनियन्स भ्युजहरूलाई चाहिँ कलेक्सन गरेर हैन आफ्नो एउटा त्यो रिलेसन बनाइदिने हैन, दुईटाको कन्फ्लिक्टलाई म्यानेज गरेर एउटा रिलेसन इस्टाब्लिस गरिदिने प्लेटफर्मलाई चाहिँ प्लेटफर्म हो भन्छ डब्लुटिओले है। डब्लुटिओ चाहिँ म यो प्लेटफर्म हो जसले चाहिँ मैले चाहिँ के गर्छु त भन्दा कुनै पनि कन्फ्लिक्ट भइरहेको हुन्छ नि, कुनै पनि ट्रेडिङ एक्टिभिटिजमा कन्फ्लिक्टहरू आइरहेको हुन्छ, त्यो डिबेटहरू भइरहेको हुन्छ, त्यस्तो डिबेटलाई चाहिँ म्यानेज गरेर एउटा म्युचुअल रिलेसन बनाइदिने काम चाहिँ गर्छु भन्छ है। अब हाम्रो डब्लुटिओ के छ त यहाँ? डब्लुटिओ कहिले इन्ट्रोड्युस भएको हो हैन, यस्तो कुराहरू छ है। हेरौँ है। डब्लुटिओ वाज इन्ट्रोड्युस हैन आफ्टर the multilateral agreements है। मल्टिल्याटरल एग्रिमेन्ट्स भएर चाहिँ यो डब्लुटिओ चाहिँ इन्ट्रोड्युस भएको रहेछ। सिन्स कहिले हो त? 1986 to 1994 AD है। अनि यसको कन्सेप्ट चाहिँ कहिले डेभलप भएको त र कहाँ डेभलप भएको हो त? Concept was accepted or introduce in Uruguay at first in 1989। सुरुमा चाहिँ यसको कन्सेप्ट कहाँ आएको रहेछ त? उरुग्वेमा। कहिले? 1989मा आएको रहेछ है। र यो कन्सेप्टलाई एक्सेप्ट गर्ने चाहिँ एक्सेप्ट गरेको चाहिँ कहिले रहेछ त? 1994मा रहेछ। यो डेटहरू चाहिँ नोट गर्नुहोस्। अनि कुन कन्ट्री, अब यो एक्सेप्ट भएको कन्ट्री चाहिँ कहाँ रहेछ त? Meeting held at Morocco. मोरक्कोमा चाहिँ एउटा मिटिङ हेल्ड भएको रहेछ जहाँ चाहिँ यो कन्सेप्टलाई चाहिँ एक्सेप्ट गरियो। कहिले त? 1994मा एक्सेप्ट गरियो है। अब अर्को नेक्स्ट जाउँ हामी फङ्सन्स, डब्लुटिओको फङ्सन्स है। फङ्सन्समा त हामीले अघि पनि कुरा गरेका थियौँ यस डब्लुटिओको काम के हो भनेर। अब हामी यहाँ हेर्छौँ helps to solve the problem regarding the trading process. मैले अघि पनि यो पोइन्ट नोट गरेको थिएँ। ट्रेडिङ प्रोसेसहरूमा हुने प्रब्लम्सलाई चाहिँ यसले सल्भ गर्छ। It carries out periodic reviews of the trade policies of its member countries होइन। त्यो डब्लुटिओको मेम्बर्स कन्ट्रिजमा चाहिँ ट्रेडिङ एक्टिभिटिज भइरहेको हुन्छ, त्यसमा चाहिँ पेरियोडिक रिभ्युज होइन, त्यसको रिभ्युजहरू लिने होइन, त्यसको पोलिसीहरू बनाउने, यो तरिकाबाट जाँदा चाहिँ ठिक हुन्छ भनेर एउटा सिस्टम बनाउने काम चाहिँ डब्लुटिओले गर्छ। अर्को छ के हाम्रो, it helps to administer the multilateral trade agreement है। मल्टिल्याटरल ट्रेड एग्रिमेन्ट भनेको चाहिँ नर्मल्ली हाम्रो इन्टरनेसनल नै हुन्छ है। यो ट्रेड एग्रिमेन्टलाई चाहिँ यसले एडमिनिस्ट्रेटर गर्ने काम गर्छ, यसले कन्टिन्युसली मोनिटर गर्ने काम गर्छ है डब्लुटिओले। र अर्को छ हाम्रो साफ्टा। साफ्टा भन्छ जसलाई चाहिँ हामीले के बुझ्छौँ त? South Asian Free Trade Area.
के भन्छौँ त? South Asian Free Trade Area। र साफ्टा भनेको चाहिँ एउटा किवर्ड। साफ्टा भनेको के हो भनेर हामी हेरौँ है। साफ्टा भनेको चाहिँ के हो त? SAFTA is a free trade permanent agreement है। के रहेछ त? Free trade permanent agreement among the neighbouring countries है, among the neighbouring countries with the purpose of removing all the tariffs. Tariffs भनेको obstacles among the member countries है, but they have authority to impose tariffs against non free trade area है। नन फ्री ट्रेड एरिया भनेको चाहिँ के हो त? यो स्याफ्टामा मेम्बरसिप नभएको कन्ट्रिजहरू है। त्यो कन्ट्रिजहरूको चाहिँ अब एउटा अथोरिटी हुन्छ नि है, एउटा अथोरिटी मेम्बरसिप हुन्छ। त्यो मेम्बरसिपभित्र बसेर चाहिँ त्यो ट्यारिफ्सहरू, कन्फ्लिक्ट्सहरू त्यो अर्गनाइज गर्ने होइन, त्यसलाई रिमुभ गर्ने त्यो नेबरिङ कन्ट्रिजहरूमा, त्यस्तो काम चाहिँ स्याफ्टाले गर्छ। साफ्टा है, South Asian Free Trade Area। यसको अब्जेक्टिभ्स, यसको गोल होइन, यसको मेन एचिभ गर्ने गोल चाहिँ के हो त त्यो हेरौँ है। स्याफ्टाले के गर्छ भन्ने कुरा चाहिँ यहाँ हेरौँ। To promote free trade competition within South Asian regions. के भन्छ त? साउथ एसियन रिजन्सभित्र चाहिँ त्यो फ्री ट्रेड कम्पिटिसनलाई चाहिँ प्रमोट गर्ने काम गर्छ क्या यसले। फ्री ट्रेड कम्पिटिसन भनेको कस्तो त? अब बाइङ र सेलिङ गर्ने प्रोसेसहरू, ट्रेड गर्ने प्रोसेसहरू चाहिँ कम्पिट गर्ने क्या, एक एक अर्कासँग कम्पिट गर्ने, कम्पिटिसन गर्ने होइन, त्यो चाहिँ यसले प्रमोसन गर्छ अरे स्याफ्टाले चाहिँ। कुन कहाँ मात्र त? साउथ एसियन रिजन्समा मात्र है। अर्को छ हाम्रो to create mechanism for the implementation of agreement है। अब एउटा एग्रिमेन्टलाई इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ मेकानिजम है, एग्रिमेन्ट इम्प्लिमेन्टेसन गर्ने मेकानिजम चाहिँ यसले क्रिएट गर्छ अरे के, यसले बनाइदिन्छ अरे के, त्यो भन्छ। स्याफ्टाले के भन्छ त? एग्रिमेन्ट इम्प्लिमेन्टेसन गर्ने मेकानिजम क्रिएट गर्ने, बनाइदिने काम गर्छ है। अब अर्को छ to establish a framework for the future regional cooperation and enhance mutual benefits. Mutual benefits भनेको कस्तो त? एक आपसमा बेनिफिट हुने, एक आपसमा राम्रो फाइदाहरू हुने होइन, इन्हान्स मोटिभेट गर्ने होइन, म्युचुअल बेनिफिट्सहरू आउने, मोटिभेट गर्ने। र त्यो मोटिभेट चाहिँ कसरी हुने त? एउटा फ्रेमवर्क चाहिँ इस्ट्याब्लिस गर्छ अरे के होइन, फर the future भन्छ। एउटा फ्रेमवर्क चाहिँ बनाउँछ, इस्ट्याब्लिस गर्छ फ्युचरको लागि। त्यसले चाहिँ के गर्छ त? इन्हान्स म्युचुअल बेनिफिट्स, त्यसले चाहिँ म्युचुअल बेनिफिट्सहरू, फाइदाहरू चाहिँ ल्याउँछ भनेर भन्छ। साफ्टाको फङ्सनालिटी चाहिँ यो हो। ल, अर्को छ हाम्रो इन्भोइस। अब इन्भोइस भनेको के हो त्योतिर जाउँ है त हामी। के भन्छ त? A bill which is sent by the exporter. Exporter भनेको को हो त? बेच्ने मान्छे, सेलिङ गर्ने। टु the importer है। इम्पोर्टर भनेको के हो त? किन्ने भनेको बाइङ गर्ने। सेलिङ भनेको एक्सपोर्टर, बाइङ भनेको इम्पोर्टर। अब यो एक्सपोर्टर र इम्पोर्टर चाहिँ के हुन्छ त? हाम्रो नर्मली एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा, यो कन्ट्री वानबाट कन्ट्री टूमा गुड्सहरू सेल गर्यो भने त्यो कन्ट्री वानलाई चाहिँ एक्सपोर्टर भन्छ र कन्ट्री टूले किन्यो भने चाहिँ यसलाई चाहिँ इम्पोर्टर भन्छ। कन्ट्री वानले बेच्यो कन्ट्री टूलाई, त्यो कन्ट्री वान के भयो त? एक्सपोर्टर भयो। र कन्ट्री टूले कन्ट्री वानसँग किन्यो, त्यो चाहिँ के भयो त? इम्पोर्टर भयो है। Including details of goods, price, amount to be paid and essential terms and conditions. के भन्छ त? जस्तै यो इक्जाम्पल हेरौँ है त। जस्तै यहाँ के गर्यो त? कन्ट्री वानले कन्ट्री टूलाई बेच्यो है। अनि यहाँ के भन्छ हाम्रो? A bill which is sent by the exporter. के भन्छ त? एक्सपोर्टरले यो पठायो, यो बिल पठायो। त्यो बिलमा चाहिँ के के इन्क्लुड हुन्छ त? त्यसको प्राइसहरू यो इन्क्लुड हुन्छ है, अनि त्यसको टर्म्स एन्ड कन्डिसन्सहरू हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ? यो लिङ्क हुने स्टेटमेन्टलाई चाहिँ हामीले के भन्छौँ त? इन्भोइस भनेर भन्छौँ। र बाइङ र के अरे एक्सपोर्टर र इम्पोर्टरको यो कन्सेप्ट चाहिँ बुझ्नुपर्छ हामीले। एक्सपोर्टर र इम्पोर्टर भनेर हाम्रो यो अघि हामीले होम ट्रेडको कुरा गरेको थियौँ नि, होम ट्रेडको कुरा गर्दा चाहिँ हामीले एक्सपोर्टर र इम्पोर्टर भनेर भन्दैनौँ। यो किवर्ड चाहिँ हामीले इन्टरनेसनल्ली मात्रै युज गर्छौँ। यो किवर्ड चाहिँ के गर्छौँ त? इन्टरनेसनल ट्रेडमा मात्रै युज गर्छौँ। अब इन्भोइसहरूको पनि धेरै टाइपहरू हुन्छ है। यहाँ छ लोको इन्भोइस भन्ने हुन्छ, एफओबी इन्भोइस, C&F invoice होइन, सिआइएफ इन्भोइस, फ्रेङ्को इन्भोइसहरू, यो यस्तो टाइपको इन्भोइसहरू हुन्छ इन्भोइसमा है। अब लास्टमा हाम्रो के छ त? Modes of payment. Modes of payment भनेको कस्तो त? अघि हामीले धेरै कुरा गरेका थियौँ, पेमेन्ट कसरी गरिन्छ, कस्तो तरिकाबाट गरिन्छ भनेर हामीले धेरै अगाडि पोइन्टहरूमा कुरा गरेका थियौँ र अब हामी यहाँ कुरा गर्छौँ। एउटा हुन्छ लेटर अफ क्रेडिट। क्रेडिट भनेको कस्तो हो त? उधारोमा किन्ने। जस्तो कुनै पनि सामान हामीले यो वान भन्ने प्लेसबाट हामीले यहाँ किन्यौँ, केमा किन्यौँ त? हामीले पैसा पे गऱ्यौँ त? छैन नि, हामीले क्रेडिटमा किन्यौँ। क्रेडिटमा किन्दाखेरि हामीलाई के बनाउनु पर्छ त? लेटर अफ क्रेडिट बनाउनु पर्छ। लेटर अफ क्रेडिट भनेको एउटा स्टेटमेन्ट हो। जस्तै हामीले किनेपछि हामीले एउटा लेटर अफ क्रेडिट भनेर हामीले उता हामीले किन्ने ठाउँमा हामीले पठाएको हुन्छौँ र त्यो लेटर अफ क्रेडिटमा चाहिँ हामीले के के लेखेको हुन्छौँ भने यो टाइम ड्युरेसनमा चाहिँ हामीले यो सबै मनीहरू पे गरिन्छ भनेर एउटा एग्रिमेन्ट जस्तो बनाएर त्यो लेटर अफ क्रेडिटमा चाहिँ हामीले राखेको हुन्छौँ। र कुनै पनि हाम्रो त्यो अमाउन्टहरू चाहिँ हामीले यो ड्युरेसनमा पे गरेनौँ भने चाहिँ यो एक्सन लिने होइन, यस्तो टर्म्स एन्ड कन्डिसन्सहरू चाहिँ लेटर अफ क्रेडिटमा राखेको हुन्छ। नेक्स्ट छ हाम्रो एटिएम कार्ड। अब एटिएम कार्ड भनेको त सबैलाई थाहा होला होइन, अहिले धेरै युज हुन्छ हाम्रो एटिएम कार्डहरू, यो डिजिटल सर्भिस हो होइन। एटिएम कार्ड भनेको चाहिँ नर्मल्ली हाम्रो एउटा कार्ड हुन्छ, कार्ड डिजिटल कार्ड है, डिजिटल कार्ड हुन्छ। त्यो डिजिटल कार्डबाट चाहिँ हामीले पे गर्छौँ, मनीहरू पे गर्छौँ। के को थ्रुबाट त? हाम्रो ब्याङ्कको थ्रुबाट होइन, फाइनेन्सियल इन्स्टिट्युसनहरूको माध्यमबाट होइन, एटिएम कार्डबाट चाहिँ हामीले पे गर्छौँ। यो अर्को मोड भयो। अर्को मोड भनेको इलेक्ट्रोनिक ट्रान्सफर भयो है। इलेक्ट्रोनिक ट्रान्सफर भनेको कस्तो त है, एक ठाउँबाट अर्को ठाउँमा मनी ट्रान्सफर गर्ने, मनी ट्रान्सफर होइन, मनी ट्रान्सफरहरू त्यस्तो कुराहरूलाई चाहिँ हामीले इलेक्ट्रोनिक ट्रान्सफर भन्छौँ। हुन्डी छ हाम्रो। हुन्डी भनेको चाहिँ कस्तो भने, हुन्डी भनेको चाहिँ एकदम ओल्ड ट्रेडिसन हो, ओल्ड ट्रेडिसन। हुन्डी भनेको चाहिँ ओल्ड ट्रेडिसन हो। हुन्डीले चाहिँ कस्तो काम गर्छ भने हुन्डीमा चाहिँ नर्मली हुन्डीले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हाम्रो पेमेन्टहरू पुऱ्याइदिने होइन, अर्को ठाउँबाट हाम्रो ठाउँमा चाहिँ पेमेन्टहरू ल्याइदिने, यस्तो काम चाहिँ हुन्डीले गर्छ है। अर्को चेक छ है। चेक भनेको त हाम्रो नर्मली एउटा स्लिप हुन्छ, त्यो स्लिपमा चाहिँ हाम्रो ब्याङ्कको चेक, फाइनेन्सियल इन्स्टिट्युसनहरूको चेक हुन्छ, त्यो चेक रिटर्न स्टेटमेन्ट हुन्छ, त्यो स्टेटमेन्टमा चाहिँ हामीले चेक हाम्रो अमाउन्ट हामीले राख्छौँ र त्यो अमाउन्टबाट चाहिँ हामीले ब्याङ्कमा गएर यो चाहिँ हामीले यो ब्याङ्कमा लगेर पेस गर्छौँ र ब्याङ्कले हामीलाई अमाउन्ट दिन्छ। यस्तो कन्सेप्टहरू चाहिँ मोड्स अफ पेमेन्टको भयो है त। ल, हाम्रो च्याप्टर 3बाट अब हाम्रो ट्रेडको कुरा पनि सकिएको छ, र हजुरहरूले के बुझ्नु नबुझ्नु भएको छ त्यो कमेन्टमा लेखिदिनु होला। आजको लागि यति, धन्यवाद।